जिन्दगी कहिलेकाहीँ मुस्कुराउन पनि दे, रुन त जन्मिँदै सिकेको थिएँ। तिमी थिएनौ, तिम्रो याद थियो, बस त्यही यादले कैयौँ रात बिताइरहेको छ प्रिय। यादमा सीमित त तिमी थियौ प्रिय, तिमी प्रतिको माया होइन। माया अझै पनि लाग्ने गर्छ, माया मारेर गए नि, एक्लो पारी छोडेर गए नि। माया लाग्छ त भन्न सक्दिनँ म, तर तिमीलाई सम्झिँदा अझै पनि यी नयन रसाउने गर्दछ। कैयौँ बोतलहरू रितिने गर्दछन् तिम्रो यादलाई रित्याउने न्युमा। गलत हुँदा हुँदै पनि सही साबित गर्न खोज्छौ भने बस सम्झिनु सम्बन्धको अन्त्य हुँदैछ भन्ने। माया लाउन छोडेको होइन, बस तिमी जस्तो अरू कसैसँग नजिकिनु छैन। केही रहेन, न तिमी न तिम्रो माया, बस रह्यो त याद जो हर बार सताउने गर्दछ। नभन प्रिय अझै माया लाग्छ र, मायाको कुरा त टाढै हो प्रिय, तिम्रो याद समेत भुल्न सकेको छैन। प्रेममा आँखा चिम्लिएर विश्वास र मनदेखि माया कहिल्यै नगर्नु, किनकि त्यही विश्वास र मायाको आगोको रखमा तिमी पनि पटक पटक जल्नेछौ। बस उसलाई लाग्छ म नबोल्दैमा म बिर्सिन्छु भनेर, गलत। म उसलाई हरेक पल सम्झिन्छु, ऊ नबोल्दा झन सम्झिन्छु। हर कोही कहाँ मनमा बस्छन् र जो बसेका हुन्छन् ती मान्छे भाग्यमा हुन्छन् र। पहिले पहिले तिमीलाई पाउने सपना थियो, तर अहिले तिमीलाई भुल्ने सपना बोकी रात दिन छटपटिने गर्दछु। खेलौना जस्तै बनाएकी थिएँ, बारम्बार खेलाएर फ्याँक्ने गर्थे, तर त्यो खेलौना कहाँ टिक्थ्यो र जतन गर्न नजानेपछि। झुटो मुस्कानले दिनहरू काट्छन् अनि कैयौँ रात तिम्रो यादको सम्झनाले नयन भिज्ने गर्दछ। तिमीलाई भुलेको दिन म आफूलाई नै भुलेको हुनेछु प्रिय। जिन्दगी उमा निर्भर थियो, तर त्यो जिन्दगी केही पलको मिठो आभास मात्रै रहेछ, जहाँ म हरेक साथ हरेक रात मरेर बाँचेको थिएँ। सुन न, तिमीसँगै तिम्रो ती याद पनि लैजानु है। राति त्यसले मलाई मात्र होइन, मेरा सिरानी पनि भिजाउने गर्दछ। घन्टौँ बोलेर नथाक्ने तिमी आज अन्जान बनिदिँदा कसको पो मन नदुख्ला र प्रिय। भाग्यमा नभएको मान्छे अक्सर मनमा हुने गर्दछ। तिमी भाग्यमा थिएनौ अनि यो मन ऊ आफ्नै हो भन्ने जिद्दी गरिरहन्थे। संसारकै कठिन काम आफूलाई सम्हाल्नु रहेछ, जो उसको मायाले सिकायो मलाई। मलाई रातको निन्द्रा होइन, तिमी प्यारो लाग्ने गर्छ, त्यसैले त हर रात आँखा चिम्लिएपछि तिमीलाई देख्ने गर्दछु। भेट्न पनि कैयौँ कोस पार गरी आएँ, तर तिमी अरू कसैको अङ्गालोमा बाँधिएको देख्दा कसको पो मन रुँदैन र। विगत भुली हाँस्न त कहाँ सक्छु र प्रिय, कुनै पल त्यही विगत मेरो खुसी हुने गरेको थियो। ऊ सधैँ मेरो खुसी चाहने मान्छे, तर आज ऊ मेरो खुसी हो भन्दा पनि छोडेर गई। बोल्न नपाउँदा छटपटिएर रुने तिमी आज म सदाको लागि टाढिँदा किन मौन छौ प्रिय? तिमीले छोडेको दिनदेखि कैयौँ रात निन्द्राले होइन, तिम्रो यादले सताउने गरेको थियो। जब रात पर्छ, एक्लोपन महसुस हुन्छ अनि तिम्रा ती यादहरूले रुहाइदिन्छ सानो। तिमी गएपछि हरेक रात मेरा आँखासँग सँगै सिरानी पनि भिजेको छन्। भित्रबाट टुक्रिएको मान्छे हुँ, बाहिर रूपबाट त सधैँ मुस्कुराउने बानी परिसकेको छ। गलत थिए तिम्रा निर्णयहरू, जहाँ म हर बार तडपिरहेको हुन्थेँ। तिमी एउटा मनमा बसेको मान्छे हौ, कहाँ चटक्कै बिर्सिन सक्छु। तिमीलाई भुलेको दिन म आफैले आफैलाई भुल्ने छु प्रिय। ज्यान समेत दिने कुरा भएको थियो साथी, विश्वास गर, उसले साथ समेत दिइन। म आफैलाई थाहा छैन किन अझै तिम्रो यादलाई यी नयन भिज्ने गर्दछ भनेर। हो, म बेग्लै छु, किनकि स्वार्थको लागि विश्वास तोड्नेहरूको सामु रहनु छैन मलाई। गलत त थिइन यी आँखाहरू, झुटो हुन पुगे तिम्रा ती स्वार्थका सामु। तिम्रो ती यादहरूलाई पनि बिदाई दिन चाहन्थे, तर अफसोस सपनीमा पनि बल्झाइदिने गर्दछ। जब त माया गर्ने साहस पनि ममा थिएन, जहाँ म जोड्ने नमिल्ने गरी टुक्रिएको थिएँ। मेरो भगवान त तिम्रो मन परेको खेलौना रहेछ, जो हर बार खेलाइ खेलाइन पुगे। यति टाढी नै मन थियो भने किन मनसँग मन हुने गरी जोडिन पुग्यौ? तिमी खास थियौ र त रुवाएर मरिहत्ते गर्थे, सायद पराई भएको भए हाँसेर विदाई गर्थे। तिमी कसैको अङ्गालोमा बाँधिएको देख्दा जस्तो पीडादायक अरू केही लागेन मलाई। हरेक रात पल पलमा मर्दैछु, थाहा छैन भोलि बिहान देख्न पाउँछु कि पाउँदिन। तिमी जहाँ अनि जोसँग छौ, तर तिम्रो याद हमेसा मैसँग हुनेछ। किन यति छुट्टिने कठोर निर्णय गर्यौ तिमीले, जहाँ सधैँ भन्ने गर्थ्यौ सक्दिन हजुर बिना बाँच्न पनि। नम्बर परिवर्तन गरे, फेसबुकमा ब्लक पनि गरे, उसका तस्बिरहरू डिलिट पनि गरे, तर तिमीलाई मनैदेखि भुलाउन कहिल्यै सकिन प्रिय। हुन त अब केही रहेन तिमी र म बिचमा, तर पनि किन तिमी अरू सँगीसँग हुँदा यति धेरै मन पिरोलिन्छ? मनलाई सम्हाल्न सकेको भए किन रुन्थ्यो होला र तिम्रो ती यादहरूले। अब त जिउन पनि निकै गाह्रो भएको छ। तिमी छैनौ, बस तिम्रा यादहरू मात्र छन्। साथमा त तिमी अरू कसैसँग हौला, तर यादमा भने सधैँ तिमी मेरो हुनेछौ प्रिय। तिम्रा नाम कसैले लिँदा मुसुक्क मुस्कुराउने म आज त्यही नाम कसैले लिँदा गहभरि आँसु हुन्छ। जब सम्बन्ध रहन्थ्यो, सुख दुःखको कुरा हुन्थ्यो, सम्बन्ध छैन, दोषी ठहराउँथे म। आज पनि त्यही टुक्रिएको सपना र टुटेको मन लिएर खुसी हुने आशमा जिन्दगी जिएको छु। म भावुक थिएँ र त ऊ पटक पटक मेरो भावनामाथि खेल्थे। भुल थियो तिमीबाट, तर सजाय मैले भोगिरहेको छु। कसरी सम्हालु आफैलाई सम्हालिने तिमी टाढा भएपछि। विश्वास त छैन अब, बस ऊप्रति माया पनि नहोस् भनेर सम्हाल्न खोज्दैछु यो मन। दुखेको मन पनि भिजेका आँसुमा तिमी छौ, बस तिमीले आवाज गर्न सक्दैनौ प्रिय। तिमीप्रतिको विश्वास त टुटिसक्यो, फेरि म अझै माया गर्छु भन्ने बहाना किन गर्दछौ? माया त यहाँ बहाना मात्र हो, सम्बन्ध त यहाँ स्वार्थका लागि जोड्ने गर्दछौ। कल्पना समेत गर्न सकिँदैन तिमीले छोडेका दिनदेखि ती रातहरू कसरी कटाएर भनेर। जब रात पर्छ तिम्रा ती यादहरूले निकै सताउने गर्दछ। कसैलाई मनैदेखि चाहेर मनैदेखि बदलिन कहाँ सकिँदो रहेछ र हजुर। हर कोहीसँग चोखो माया गर्ने मन हुँदैन, जोसँग हुन्छ उनीहरू टुक्रिसकेका हुन्छन्। छोडेर जानेले एउटा कुरा सिकाएर गए, पछि आउने मान्छेलाई अलि साँचो विचार गरेर विश्वास गर्नु भनेर। स्वार्थकै लागि जोडिएका सम्बन्धहरू अनि स्वार्थकै लागि तोडिएका सम्बन्धहरू, जसको लागि भावुक बने उसैले नै भगवानसँग खेलेर गई। ऊ कहाँ छ कहाँ थाहा छैन, तर उसको याद र माया अझै छ। धेरै थिए मनमा चोटहरू, बस देखाउन सक्दैन थिएँ। तिम्रो त्यो नयनमा आँसु पनि त देख्न सकिँदैन। अन्धकारहरूको छटपटीसँगै कटाएका ती रातहरू सँगसँगै आफ्ना मन र चाहनाहरू पनि मेटाउन बाध्य थिएँ। अन्धकारको छटपटीसँगै कटाएका ती रातहरूसँगै आफ्ना मन र चाहनाहरू पनि मेटाउन बाध्य थिएँ। एक्लै र एकान्त ठाउँमा बस्न मन हर कोहीको हुँदैन, जसको हुन्छ भित्रैबाट टुक्रिएको हुन्छ। निकै डर लाग्ने गर्छ ती मानिसहरूसँग जसको बोली एकातिर र मन एकातिर हुने गर्दछ। खै कसको कसुर थियो, तर जे अनि जसको थियो एकदम पीडा रहित थियो। सधैँ टोलाएर बस्ने रहेछु तिम्रो यादमा अनि गरेका ती बातहरूमा। पीडा निकै थियो, न बताउन सक्थे न त सहन। कैयौँ रात बिति गए, तर ती रातहरू मृत्युको छटपटाई भन्दा कम थिएनन्। लुकाउँदै थिए सारा पीडा, तर आँखाको आँसु भलसरी बग्न निकै आतुर थियो। हार्दै थिएँ म उसको स्वार्थको सामु। कुनै दिन घन्टौँसम्म बोलेर नै नथाक्ने तिमी आज अन्जान बनिदिँदा कसको पो मन दुख्दैन र।
खुसी देखेँ तिमीलाई बाटो मोडेर अनि सम्बन्ध तोडेर गए पनि।